परिरहेको छ कि OMG।
अब त्यसले त्यसरी मैले भिडन्त भन्दा पनि यसो भनौँ त्यसलाई, अब म बर्षा त she is always been a very good actress होइन, मलाई त एकदमै राम्रो लाग्ने, मैले जहिले पनि भन्छु एकदमै राम्रो काम गर्ने कलाकार हो।
म त्यो ठाउँमा भएको भए चाहिँ म जिउँदो हुँदिनँ थिएँ, म आत्महत्या गर्थेँ भन्ने खालका कुराहरू पनि गरिरहनु भएको छ होइन, नेगेटिभ कमेन्ट्सहरू आउने, त्यस कारणले गर्दा आफूले आफूलाई चाहिँ कतिको स्ट्रङली उभ्याइरहनु भएको छ मेन्टली, त्यो पनि सुनौँ।
त्यो आइरहेछ भनेर मैले इनिसियली थाहा पाएपछि म त्यसलाई अलिकति ब्लकै गरिदिन्छु, मलाई त्यस्तो धेरै थाहा नै भएन अहिले। यति छोटो कहिले सक्यो फिल्म थाहा नै हुँदैन भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। धेरैचोटि सुनिसकेको कुरा, तर अब यसरी उहाँहरूले हेरेर त अब अभियसली ब्याड फिल भइरहेछ।
सन्जोगसँग भर्खर भर्खर भेटघाट हुन थाल्दाखेरि उसको घरमा मैले एउटा फोटो देखाएको थिएँ कि जहाँ चाहिँ ठ्याक्क ऊ शाहरुख खान जस्तो देखेको थिएँ कि हेयरस्टाइलले चाहिँ। होइन, सबैभन्दा त मेरै बुढा राम्रो छ,
सन्जोग दाइ राम्रो।
तर पनि शाहरुख खान फेभरेट हो।
तर शाहरुख खान फेभरेट हो।
तपाईँलाई सन्जोगजीले कतिको विश्वास गर्नुहुन्छ या फिर तपाईँले सन्जोगजीलाई कतिको विश्वास गर्नुहुन्छ? गोजी घटिरहेछ कि छैन?
करोड क्लब पार गर्यो होइन, करोड क्लब पार गर्यो।
त्यो यस्तो छ।
Rangakhabar.com.
खै नि तपाईँ चाहिँ के आमा भनेको चाहिँ आमा हुँदो रहेछ कि, जस्तो दुःख सुख जे जस्तो भए पनि आमा भनेको त आमा नै हो कि। त्यत्रो दुनियाँसँग लड्नु भनेको त ठुलो कुरा हो नि त लाइफमा। सो आमाको दुःख भनेको चाहिँ कि धेरै नै ठुलो कुरा।
सम्झिनु भएछ आफ्नो आमालाई।
कसरी अब आफ्नो सिचुएसन अनुसार कस्तो हुन्छ भनेर मैले चाहिँ बुझेको अनुसार चाहिँ त्यो है, मेरो पनि एउटा फ्यामिली दुःख भएर फ्यामिलीबाट भएको हो नि त। सो that's why मैले चाहिँ आफ्नो मेरो पनि यदि त्यो भएको भए चाहिँ म चाहिँ लाइफमा हुन्छ नि, म सिधै माओवादीबाट झुन्डेर मर्छु भन्ने त्यो डिसिजन लिन्छु होला क्या सायद।
तिमीले मोटिभेट गरायो।
ओभर मोटिभेसन गरायो मलाई त। Oh my God, मेरो अझै पनि मेरो हार्टबिट यति धेरै बढिरहेको छ कि OMG, म भन्न पनि सक्दिनँ, यो मुभीलाई चाहिँ बयान पनि गर्न सक्दिनँ म चाहिँ। अरूले चाहिँ के भन्छ भन्दैन।
Thank you,
Thank you so much.
thank you, thank you. कस्तो लाग्यो?
राम्रो, अति नै अति नै राम्रो।
र सर्वप्रथम त तपाईँलाई बधाई छ, आज मधुबालाले धेरै मधुबालाहरूको हुन्छ नि मनमा एउटा प्रश्न चिन्ह पनि उभ्याइदिनु भएको छ र उत्तर पनि बनेर आउनु भएको छ होइन। एकदमै खुसी लाग्यो पनि भनिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई सुनौँ न।
खुसी लागेको छ। आज हाम्रो यहाँ फिल्म हेर्ने धेरैजना वादी कम्युनिटीकै दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूले एकदम त्यो आफूले रिलेट गरिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो।
र यहाँ च्याप्नु समस्या समस्या म च्याप्नु उसमा होइन, यहाँ तलपट्टि।
जसरी जस्तो रेजोल्युसन हुन्छ हाम्रो सिनेमाको, त्यो रेजोल्युसनलाई जसरी उहाँहरूले मन पराइदिनु भएको थियो, त्यो एकदमै खुसी लाग्यो देख्दाखेरि। तर अब अलिकति स्याड पनि छु, रोइरहनु भएको छ त्यहाँ साइडमा। मैले खासमा एकछिन कुरा गर्नु जानु मन लाग्यो उहाँसँग, के भयो भनेर।
ठिक छ होइन, अलिकति सायद त्यो भोगाई होइन, उहाँहरू कतिजनाले भोगेर आउनु भएको रहेछ, कतिजनाले नभोगे पनि देखेर आउनु भएको रहेछ होइन। तपाईँसँग सेयर गर्नुभयो कि भएन, मेरो पनि यस्तै कथा थियो या फिर मेरो दिदीहरूको मेरो साथीहरूको पनि यस्तै कथा थियो भने तपाईँसँग सेयर गरिरहनु भएको थियो कि थिएन?
होइन, एकजना मैले उहाँहरूसँग एकछिन त्यहाँ फोटो यस्तो भिडमभाड थियो भित्र, धेरै कुरा गर्न पाएन। एकजना दिदीसँग मात्रै कुरा भएको थियो, उहाँ पनि एकदमै यति धेरै रोएँ म भनेर भनिरहनु भएको थियो। उहाँसँग चाहिँ कुरा भएको थियो एकजनासँग चाहिँ।
यता नानुलाई पनि सोधौँ न है, हुन त कति धेरै कुरा बुझ्ने बेला भएको छैन होला। तपाईँले अरू दिदी आन्टीहरू रुनु भएको देख्नुभयो या देख्नु भएन? कस्तो लाग्यो रे तपाईँलाई आएर माया गर्नुभयो कि भएन, फिल्म राम्रो लाग्यो भनेर?
कुनै कुनै
कुनै कुनैले हो। अनि तपाईँको फिल्म हेर्ने साथीहरू, आन्टीहरू, फ्यामिली मेम्बर्सहरूले केही हुँदैन त्यो छोडिदिनु, के भनिरहनु भएको छ तपाईँको एक्टिङलाई लिएर?
राम्रो गरेछौ भन्दै हुनुहुन्थ्यो।
हो, तपाईँलाई देखेर रुनु भएको छ कि छैन कतिजना आन्टी दिदीहरू? तपाईँको अगाडि नआउनु भएको होला है।
फिल्ममा चाहिँ होला अहिले चाहिँ।
हो, अनि तपाईँको को कसले हेर्नुभयो त फिल्म?
दादा, आमा, बुबा, साथीले।
हो, के भन्नुभयो त उहाँहरूले?
आमा बुवालाई त भनेको छैन, साथीले चाहिँ राम्रो गरेछौ भनेको थियो।
हो, तपाईँले राम्रो गरे जस्तो लाग्छ फिल्ममा? हो, ओके। सो त अर्को महारानीलाई सोधौँ न है, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
अहिलेसम्म हेर्दाखेरि चाहिँ आज चाहिँ कति धेरैजनाले रिलेट गर्न सजिलो भयो, हामीहरू पनि छोरी हो, सो आमाको मर्म बुझ्न हेल्प भयो भनेर चाहिँ त्यसरी प्रतिक्रिया चाहिँ दिनुभयो।
ओके, सो कतिको हुन्छ नि आफूलाई पनि हुन्छ नि त्यो वादी समुदायको आज धेरै महिलाहरू आउनु भएको थिएन, कतिको अझ उहाँहरूको कथा विशेष गरी सुन्ने मौका पाउनुभयो?
कथा त अस्ति नै हामीले सुट गर्ने बेलामा पनि सुनेको थियौँ, तर अहिले चाहिँ अब त्यसरी सबै कथा सुन्ने मौका भन्दा पनि हामी पनि रिलेट गर्न सक्यौँ भनेर यसरी नै भनेर भन्नुभयो। यो पोइन्टमा चाहिँ मैले रिलेट गर्न सकेँ, यस्तो चाहिँ हाम्रोमा पनि अलिअलि यस्तै सिनारियो चाहिँ भएको थियो भनेर त्यसरी चाहिँ कुरा गरिराख्नु भएको थियो।
एउटा परिवर्तनको या फिर एउटा सोचको आफू एउटा हिस्सा हुन पाउँदा कस्तो लाग्दो रहेछ?
एकदमै पहिला सुरुमा त कसरी फिल गर्ने भन्ने नै थाहा नहुँदो रहेछ होइन। अनि जब फिल हुँदै जान्छ, सिङ्क इन हुँदै जान्छ, त्यति बेला चाहिँ thank God मैले यो अपर्च्युनिटी पाएँ जस्तो चाहिँ फिल हुँदो रहेछ।
यता त तपाईँलाई सबैजनाले उचालिरहनु भएको थियो है, फिल्म एकदम धेरै मन पराइ पनि रहनु भएको थियो, तपाईँलाई कस्तो लागिरहेछ विशेष सुनौँ न।
एकदमै रमाइलो लागिरहेको छ। अब प्रत्यक्ष दर्शकहरूको प्रतिक्रिया लिन पाइरहेको छु होइन, अनि सम्पूर्ण सबैजनाले फिल्मलाई मन पराइदिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। ओभरवेल्म छु भनौँ न।
विशेष यो अझ कति धेरै नकारात्मक कमेन्टहरूको बिचमा होइन, चलचित्र हेर्नेहरूले पोजिटिभ कमेन्ट दिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई?
जति पनि दर्शकहरूले फिल्म हेर्नु भएको छ सबैले मन पराउनु भएको छ। अब कहीँ कतै कसैलाई केही कसैले नकारात्मक कमेन्ट गर्नुभयो त्यो छुट्टै कुरा भयो होइन, तर पनि जतिले फिल्म हेर्नु भएको छ एकदमै मन पराइराख्नु भएको छ। त्यही भएर
त्यही नै हो।
त्यही नै हो।
स्वस्तिमा चाहिँ अहिले इभन अहिले फेस हेऱ्यौँ कि तपाईँ खुसी हुनुहुन्छ कि लाइक नर्भस हुनुहुन्छ कि जस्तो दुखी हुनुहुन्छ, त्यो मिक्स देखिरहेको छु कि फेसमा एक्ज्याक्टली अहिले के सोचिराख्नु भएको छ?
कन्फ्युज एक्सप्रेसन छ नि त अहिलेको टाइममा।
होइन, कन्फ्युज भन्दा पनि म धेरैजना दिदीबहिनीहरू अलिकति इमोसनल हुनुभएको भएर चाहिँ एकचोटि के रहेछ भनेर गफ गर्नु खोजेको, भित्र अलिकति भिडमभाड भएको भएर त्यस्तो कुरा हुन पाएन। अब त्यही हो कि अब दुःखी भनेर दुःखी पनि होइन, किनकि उहाँहरू यसरी हामीले भन्न खोजेको इमोसनसँग उहाँहरूले कनेक्ट हुन सक्नुभयो भने त्यो कुराले खुसी नै लाग्छ। तर अब स्याडली अनफर्चुनेटली कुनै टाइममा यस्तो थियो हाम्रो, त्यो जुन कुरासँग चाहिँ उहाँहरूले रिलेट गर्न सक्नुभयो। हुन त मुभी भनेर फिक्सनलै हो, तर हामीले केही न केही एउटा रियालिटीलाई टिपेरै बनाएको भएर चाहिँ स्याडली त्यस्तो कुरा पनि थियो कुनै टाइममा होइन, जसले चाहिँ अलि सम्झिँदाखेरि पनि उहाँहरू हुन्छ नि त्यो रिलेट गरेर स्याड हुन सक्नुहुन्थ्यो भने त्यो एउटा कुरा स्याडै हो। तर उहाँहरूले जसरी हुन्छ नि यस्तो थियो आमाहरूको भनेर भन्दाखेरि चाहिँ अब हामीले कनेक्ट गर्न सक्यौँ भन्ने पनि लाग्छ।
धेरैजना महिलाहरूले चाहिँ के पनि भनिरहनु भएको थियो भने यहाँ होइन, म त्यो ठाउँमा भएको भए चाहिँ म जिउँदो हुँदिनँ थिएँ, म आत्महत्या गर्थेँ भन्ने खालका कुराहरू पनि गरिरहनु भएको छ होइन।
सुसाइड गर्थेँ भनेर म त त्यति स्ट्रङ छैन,
एउटा आत्मबल पनि भइरहनु भएको छ नि त तपाईँ, या फिर हुन्छ नि लाली बजार एउटा आत्मबल भएर धेरै त्यो महिलाहरूको लागि उभिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ ती महिलाहरूलाई?
होइन, सबैजना I think आफ्नो आफ्नो ठाउँमा स्ट्रङै हुनुहुन्छ होइन। त्यो परेपछि चाहिँ आफू त्यो डिफेन्सिभ मोड अन भइसकेपछि मान्छेहरू स्ट्रङ हुने, आफ्नो स्ट्रेङ्थ थाहा हुने हो नि त होइन। म पनि कति स्ट्रङ छु भनेर आफूले त्यस्तो सिचुएसन भोगिसकेपछि बल्ल ए म यत्तिको स्ट्रङ रहेछु, मैले यत्तिको थेग्न सक्ने रहेछु भने त्यसपछि मात्रै थाहा हुने हो। सायद उहाँहरू भएको भए उहाँहरूले गर्नु पनि भएको छ। जो जो जतिजना पनि तपाईँहरूले भेट्नुभयो होइन, जतिजना पनि हामीले वादी समुदायको महिलाहरू भेटेको छ, उहाँहरूले उहाँहरूको आफ्नो भोगाइ छ। यो मेरो सिनेमामा मैले मेरो क्यारेक्टरले भोगेको भोगाइ एउटा होला, तर उहाँहरूको आफ्नो भोगाइ छ। सबैले आफ्नो तरिकाले भोग्नु भएको छ, आफ्नो तरिकाले त्यो कुरालाई फाइट गरेर आज यहाँसम्म आउनु भएको। सबैको स्ट्रेङ्थ त्यत्तिकै स्ट्रङ हुनुहुन्छ उहाँहरू। सो सबैजना नै स्ट्रङ। केटी मान्छेहरू स्पेसली मेन्टली यति स्ट्रङ हुन्छ कि होइन, फिजिकली हामीलाई नेचरले अलिकति केटाहरूभन्दा अलिकति कम स्ट्रङ बनाएको हुन्छ भने, तर मेन्टली एकदमै स्ट्रङ बनाएको हुन्छ। त्यो स्ट्रेङ्थ I think आफूलाई त परेपछि मात्रै थाहा हुन्छ होला कि म यति स्ट्रङ रहेछु भनेर। सो I think सबैजना नै केटी मान्छेहरू उहाँहरू नै एकदमै स्ट्रङ हुन्छ। उहाँहरूले आफैले त्यो स्ट्रेङ्थ हुन्छ नि, आफूले त्यो फिल नगर्नु भएको, तर सबैजनाले आफ्नो भोगाइहरू त्यो फिल गर्नुभएकै, मतलब भोगाइहरू चाहिँ भोगेरै आउनु भएको हुन्छ।
जस्तै अहिलेको सोसियल मिडियामा जुन अब एक हिसाबको चलिरहेछ नि होइन, नेगेटिभ कमेन्ट्सहरू आउने, त्यस कारणले गर्दा आफूले आफूलाई चाहिँ कतिको स्ट्रङली उभिरहनु भएको छ मेन्टली, त्यो पनि सुनौँ।
आइरहेछ चाहिँ मलाई थाहा छैन, म त खासै हेर्दिनँ यस्तो कुराहरू आइरहेको ठाउँमा।
आइरहेछ।
कुनै फेसबुकमा अलिकति आइरह होला, म प्रायः म चाहिँ अलिकति मोर इन्स्टाग्रामहरूतिर एक्टिभ छु। इन्स्टाग्राममा त खासै त्यस्तो मैले देखेको छुइनँ।
इन्स्टाग्राममा छैन
त्यो फेसबुकतिर, फेसबुक चाहिँ अलिक राजनीतिकरण पनि गरिन्छ जस्तो लाग्छ फेसबुकलाई चाहिँ। त्यही भएर म अब त्यो आइरहेछ भनेर मैले इनिसियली थाहा पाएपछि म त्यसलाई अलिकति ब्लकै गरिदिन्छु। मलाई त्यस्तो धेरै थाहा नै भएन अहिले चाहिँ के भइरहेछ भनेर।
फिल्मको प्रचारकै कुरा गर्दाखेरि फिल्म दुई किसिमले अडियन्स माझ गइरहेको छ कि योभन्दा अगाडि चाहिँ फिल्म वादी समुदायको भनिरहेको थियो भने अहिले चाहिँ फिल्म आमाले एउटा छोरीलाई कुन हदसम्म रक्षा गर्छ भन्ने दुई किसिमले गइरहेको छ कि यदि योभन्दा अगाडि नै तपाईँहरूले यही प्रकारले प्रचार गर्दा भए अझै नेक्स्ट लेभलमा जान्थ्यो जस्तो लाग्यो।
होइन, हामीले जहिले पनि हामीले प्रमोसनदेखि नै आमा छोरीको कथा हो यो, आमा छोरीको कथा हो, वादी समुदायको सेटअपको आमा छोरीको कथा भनेर हामीले त I think मार्केटिङदेखि नै त्यो कुरा त भन्दै आएको छौँ नि।
है। अनि एकदम सामाजिक परिवर्तन गर्ने खालको, अनि फिल्म छोटो भयो हामी त छिटै सिद्धियो भन्दै पनि निस्किरहनु भएको थियो कि अडियन्सहरू चाहिँ।
धेरैजनाले त्यो भन्नुभयो फिल्म, धेरैजनाले मलाई पर्सनली पनि फोन गरेर भनौँ न मेसेजहरू गर्नुभएकोले यति छोटो कहिले सक्यो फिल्म थाहा नै हुँदैन भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। सो त्यो भनेको I think राम्रै हो होइन। अब हामीलाई बोर लागेर फिल्म हेर्दा हेर्दै ल कहिले सकेला जस्तो हुनु भनेकै फिल्मले कनेक्ट गर्न नसकेको हो, फिल्म छोटो लाग्यो भन्नु। हाम्रो 2 घन्टा इनफ्याक्ट 15 मिनटको फिल्मको युजली अब आजकल मान्छेको अटेन्सन स्प्यानै एकदमै कम हुन्छ, 2 घन्टाको मात्रै सिनेमा हुन्छ युजली आजकल चाहिँ। तर 2 घन्टा हामी अलरेडी 15 मिनट हुँदाखेरि पहिला चाहिँ अलिक लामो हुन्छ कि सिनेमा भन्ने जस्तो लागिरहेको थियो टिममै पनि। तर त्यत्रो 15-20 मिनट एक्स्ट्रा हुँदाखेरि पनि मान्छेहरूले कनेक्ट गर्न सक्नु भएको भएर छोटो लागेको होला सायद।
हो, कतिको अझै कति धेरै अडियन्सहरूलाई त लाली बजार चलिसक्यो भनेर थाहा रहन्छ नि त।
थाहै छैन हो।
अनि हजुरहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई? अनि त्यसपछि अब अहिले त हेरिराख्नुहुन्छ होला नि त माध्यमबाट, सामाजिक माध्यममा।
हजुर। होइन, अब जस्तै मैले सेयर गरेको मेरो कन्टेन्टहरू मलाई फलो गर्ने अडियन्सहरूले मात्रै थाहा पाउनुहुन्छ होइन। हो, केही हदसम्म अलिकति ल न्युमरस अडियन्सहरू हुनुहुन्छ होला मलाई फलो गर्ने, त्यही भएर मेरो सोसियल मिडियामा भनौँ न स्पेसली उहाँहरूले थाहा पाउनु भएको छ। तर हाम्रो अडियन्स त्यति मात्रै होइन नि त होइन, धेरै अडियन्स हुनुहुन्छ। सो उहाँहरू सबैसम्म चाहिँ अझै पुगेको छैन, बट हाम्रो अब 1-2 दिनको 3 दिनको फेरि अहिले चाहिँ तपाईँको म्यासिभ प्रचार भनेको चाहिँ फिल्म लागिसकेपछि हुन्छ। नेपाली फिल्मको लागि चाहिँ फिल्म लागिसकेपछि फिल्म कस्तो छ भनेर सुनेर ए फिल्म लागेछ है भनेर सुनेपछि जाने अडियन्सहरू धेरै हुनुहुन्छ। सो अब बिस्तारै ग्रेजुअली थाहा पाइराख्नु भएको छ र थाहा पाउनु भएको अडियन्सहरूले र जेन्युनली नै मलाई यति धेरै, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ नि, यति धेरै पर्सनली मेसेजेसहरू गर्नुभएको छ, यति धेरै ट्याग्सहरू गर्नुभएको छ, फेरि बाहिरको अडियन्सहरूले रिभ्यू नै लेखेर ट्याग गरिरहनु भएको छ कि यति लामो लामो भनेको चाहिँ त्यो एफर्ट लगाउने भनेको साँच्चीकै उहाँहरूले मन पराउनु भएको रहेछ भन्ने कुराले चाहिँ एकदमै खुसी छु।
यो मधुबालाले आफ्नो छोरीको लागि त के गर्यो हामीले देखिसक्यौँ फिल्ममा होइन, तर स्वस्तिमाले चाहिँ आफ्नो फिल्म आफ्नो सन्तानको लागि चाहिँ कुन हदसम्म पार गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
आफ्नो मेरो बच्चालाई
हजुर, यो फिल्मवाला बच्चा, फिल्म बच्चा होइन त तपाईँको?
फिल्मलाई बच्चा ए फिल्मलाई ओके होइन, हद पार भन्दा पनि सबै कुराको बाउन्ड्री त भइहाल्छ होइन, तर त्यही हो, अब आफूले गर्न सक्ने बेस्ट त गर्ने नै हो नि। किन प्लस कस्तो पनि भन्दाखेरि अब स्पेसली म चाहिँ हलमा लागुन्जेलसम्म नै हो, म म्यासिभली अडियन्समा पुर्याइदिनुपर्छ, त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हो होइन। म एज एन एक्टर मैले धेरैभन्दा धेरै अडियन्समा पुर्याइदिनुपर्छ भन्ने, अनि फिल्म लागिसकेपछि म एकदम अडियन्सकै हातमा छोडिदिने मान्छे हो खासमा चाहिँ। तर हाम्रो चाहिँ यो केसमा चाहिँ कस्तो भइदियो भने तपाईँको एक हप्ता, लास्टको एक हप्ता हामीले धेरै बोल्नुपर्ने टाइममा चाहिँ एकदमै बोल्नै पाएनौँ होइन। अदालतबाट हाम्रो तपाईँको भर्डिक्टै नआइकन हामी त्यसै धेरै बोल्न मिल्ने थिएन, त्यही भएर पनि लास्ट विक बोल्न मिलेन। अनि त्यही भएर अब सकेसम्म अडियन्सलाई फिल्म लागिसक्यो है भन्ने कुरा अहिले भन्नु परिरहेछ, त्यही भएर पनि अझ धेरै एक्स्ट्रा एफर्ट चाहिँ लगाइराख्नु परिरहेछ, बट एकदमै वर्थ it भएको छ। ठिक छ, पावरफुल सबैजना पावरफुल होइन।
अब जाउँ घर।
भोलि भेटौँ। उहाँहरूले आफ्नो भोगाइहरू भन्नुभएको थियो स्क्रिप्ट राइटिङको बेलामा नै, धेरैचोटि सुनिसकेको कुरा, तर अब यसरी उहाँहरूले हेरेर त अब अभियसली ब्याड फिल त भइहाल्छ
है। अब स्वस्तिमा चाहिँ एउटा अघि सोध्न मन लागिरहेको थियो कि हजुरलाई, हाम्रो चाहिँ अहिले फिल्म इन्डस्ट्रीमा प्रायः जस्तो चाहिँ जहिले हिरो हिरोको कम्पिटिसन हुन्थ्यो कि भिडन्त हुन्थ्यो कि दुईवटा हिरोको हो यसको र यसको फिल्म जुध्यो भनेर, अहिले चाहिँ दुई नायिकाको भिडन्त भइरहेछ कि, यता बर्षा राउत र स्वस्तिमा खड्का दुवैजनालाई पर्सनली दुवैजनाको कामलाई लिएर एकदमै दर्शकहरूले मन पराउनु भएको छ होइन। मालती मङ्गलेमा वर्षाजीको काम पनि उत्तिकै रुचाउनु भएको छ र यता लाली बजारमा हजुरको काम त कुरै नगरौँ त्यो त होइन। त्यही भएर अहिले दुईवटा नायिकाहरूको चाहिँ भिडन्त परिरहेछ कि फिल्म बक्स अफिसमा, कस्तो लाग्दो रहेछ त?
हजुर, होइन भिडन्त भने त्यसरी
जहिले हिरोहरूको मात्रै भिडन्त बढी हुन्थ्यो कि अहिले हिरोइनहरूको
अब त्यसले त्यसरी मैले भिडन्त भन्दा पनि यसो भनौँ त्यसलाई, अब म बर्षा त she is always been a very good actress होइन, मलाई त एकदमै राम्रो लाग्ने, मैले जहिले पनि भन्छु एकदमै राम्रो काम गर्ने कलाकार हो बर्षा। त्यही भएर म जहिले पनि उसलाई जहिले पनि रुट गरेर हुन्छु होइन। तर कहिलेकाहीँ अनफर्चुनेटली सँगै परिदिन्छ सिनेमा यसरी, अब हामीसँग एकदमै लिमिटेड डेट्सहरू हुन्छ होइन, त्यही भएर पनि एकदमै एउटै टाइममा जुटिन्छ। तर त्यही हो, अब हिरो हिरोको कम्पिटिसन भइरहेको छ भने हामी कम्पिटिसन गरौँ भनेर त्यो हिसाबले पनि होइन हुन त। तर अब अहिले एक्ट्रेसेसहरूको लागि राम्रो रोल्सहरू लेखिन्छ होइन, राम्रो राइटिङ गरिन्छ, त्यही भएर पनि तपाईँहरूले चाहिँ हेर्नुभयो भने एकदमै पोजिटिभ नै हो जस्तो लाग्छ।
हजुरले हेर्नु भएको छैन होला है मालती मङ्गले?
अब अहिले त सास फेर्ने पनि फुर्सद छैन, फिल्म हेर्नु त परको कुरा हो, सास फेर्ने पनि फुर्सद छैन।
सास फेरि छैन,
सासै अर्कालाई फेर भनेर लगाएर आएन
हो,
अहिले निश्चल दाइले फेरिदिइराख्नु भएको छ हुन्छ।
त्यस्तै भन्दो रहेछ अहिले। हो।
हेडलाइन।
राम्रो छ, राम्रो छ नानी, राम्रो सब ठिक छ।
तपाईँलाई आमा कसैलाई सम्झिनु भयो कि भएन?
अब कसलाई सम्झिने, सम्झिँदाखेरिमा अब श्रीमान श्रीमतीको चाहिँ एउटा
मेरो त बानी त्यही हो, लाइक जारीमा पनि त्यस्तै भाइरल भएको
उनीहरूको विश्वास नदिँदा श्रीमानले आखिर पछि आफै लास्टमा धोका पाउँछ, त्यही हो, धोका पाउँछ, त्यही हो।
किन 5 वर्ष पर्खाउने तपाईँको ड्रिम बोयलाई?
अब 5 वर्ष पछाडि चाहिँ लाइक लभ लाइफ स्टार्ट हुन्छ होला मेरो भनेर भनेको हो कि।
अहिले कुन लाइफ रनिङ भइरहेछ?
अहिले त नर्मल लाइफ रनिङ भइरहेछ एटलिस्ट, अब अहिले नै चाहिँ त्यस्तो छैन भनेर भनेको हो कि।
किन 5-5 वर्ष पर्खाउने तपाईँले?
त्यसको लागि त्यही भएर मालती मङ्गले हेर्न आउनु होला, अनि उहाँहरू क्लियर हुनुहुन्छ कि 5 वर्ष किन कुर्नुपर्छ अझै साङ्केनमाको लागि।
तर्पिसक्नुभयो होला नि
Thank you. अनि त्यही हो, मुभी एकदमै राम्रो छ मालती मङ्गले, सबैजना हेर्न आइदिनु होला। हामी पनि हेर्न आएको थियौँ अनि मलाई चाहिँ स्टोरी पनि राम्रो लाग्यो, मुभी पनि एकदम स्लोमा गएको छ। त्यस्तो धेरै लाइक एक्सपेक्टेसन एकदम जति एक्सपेक्टेसन थियो त्योभन्दा एकदमै बेटर पाएँ मैले चाहिँ मुभी। अनि त्यसको लागि सम्पूर्ण टिमलाई thank you so much. अझै यस्तै राम्रो राम्रो मुभीहरू लिएर आउनु होला भन्न चाहन्छु। Thank you.
त खतरा
ओहो,
त्यस्तै स्पिडमा चलिरहेको
जनताहरूलाई ठोकी ठोकी चलिरहेछ, मतलब दर्शकहरूलाई नियम कानुनमै कुदाइरहनु,
छैन, एकदमै नियम कानुनमा कुदाउने मान्छे, don't worry.
जनताहरूको मायाको साथ चलिरहेछ।
जनताको मायाको साथ चलिरहेछ। We are very excited. अहिले यो शनिबारदेखिको जुन माहौल छ दर्शकहरूको, उहाँहरूको रिभ्युजले, उहाँहरूको रेस्पोन्सले, उहाँहरूको कमेन्ट्सहरूले चाहिँ एकदमै सम्पूर्ण टिमलाई चाहिँ ऊर्जा दिएको छ, भरिरहेछ, चलिरहेछ।
प्यासेन्जर सिट भरिरहेछ, स्टेरिङ चलिरहेछ। ओके, यता वर्षाजीलाई पनि सोधौँ न, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर हजुर, जतिजनाले हेर्नु भएको छ सबैले एकदमै राम्रो भनिदिनु भएको छ। इनफ्याक्ट तपाईँहरूले पनि सबैजनाले हेर्नु भएकोहरूले राम्रो भनिदिनु भएको छ। सो अब नहेर्नु भएकोहरूलाई चाहिँ हेर्न आउदिनु होला, राम्रो चलचित्र छ जस्तो लाग्छ मलाई भन्न चाहन्छु, त्यही हो।
श्रीपाद महाराज धिराज आइपुग्नु भयो हाम्रो मेक्सम गौडेलजी।
ओ हाम्रो महाराज, हजुर।
हजुरलाई किन आज हेर्नु त यस्तो लेट भएपछि तपाईँको लागि यहाँ तालीको गडगडाट थियो, तपाईँ किन लेट हुनुभयो मेक्समजी?
लेट भन्दा पनि म सबैजना यता आउँदाखेरि कालीमाटीको हलमा थिएँ म चाहिँ। म त्यहाँबाट पनि त्यहाँ पनि भेटघाट गरेर सकेर आइपुगेँ। अनि यहाँ आउँदा आउँदै चाहिँ अलिकति त्यहाँ सकेर यहाँ आउँदाखेरि चाहिँ अलिकति ढिला भयो,
घुम्ती लेट भयो।
त्यसो
अलिकति ढिला।
तपाईँ त
एक्लै एक्लै प्रतिक्रिया कस्तो आइरहेछ? तपाईँलाई मात्र तारिफ आइरहेछ कि अरूलाई पनि आइरहेछ?
सबैले आइरहेछ नि, एकदम एकदम सबैजनाले चलचित्रलाई नै, होल चलचित्र नै मालती मङ्गललाई नै आइरहेछ अहिले चाहिँ।
तपाईँ चाहिँ एक्लै एक्लै जानुको रहस्य चाहिँ के थियो त?
हुरी ल्याउनलाई छुट्टै हुरी ल्याउनलाई जानुभएको थियो एक्लै एक्लै?
हुरी ल्याउनु हो क्या?
होइन, त्यसो होइन, त्यहाँ साथीहरू पनि हेर्दै हुनुहुन्थ्यो, एकपटक भेटाउन भन्नुभयो, भेटेर चलचित्र हेर्नुभयो, त्यस पछाडि हाँस्दै भित्र छिर्नु भएको थियो, रुँदै बाहिर निस्किनु भयो। त्यो भेटको लागि चाहिँ म त्यहाँसम्म पुगेँ।
तपाईँको अभिनय देखेर रुनु भएको त होइन नि साथीहरू?
इमोसन देखेर चाहिँ रुनुभयो होला।
जिस्केको। ओके, सो
मङ्गलेजी कता हराउनु भएको छ किन?
अलि
आजकल त मालती र मङ्गले त सँगै सँगै बस्नु नै हुन्न किन?
कहिले?
खोइ खासै त्यस्तो मालती र मङ्गले
ए
तपाईँ चाहिँ अलिक वर्षाजीको नजिक आउनु रे के?
तपाईँहरू वर्षाजीबाट किन म मालतीबाट टाढा टाढा हुनुभयो तपाईँ?
ए छैन छैन,
भाउजूले घरमा टाढिनु भन्नुभएको छ क्या?
त्यस्तो छैन, त्यस्तो छैन।
दिनभरि सँगै थियौँ है हामी,
सिनेमामा नजिक नजिक हुने प्रयास छँदैछ। अब रियल लाइफमा टाढा टाढा भएको राम्रो होइन र?
न त झगडा पर्छ।
फेरि झगडा पर्ला होइन, तर ठिक छ, राम्रो भइरहेछ।
दर्शकहरूले चाहिँ तपाईँको क्यारेक्टरलाई नजिक राखिरहनु भएको छ कि टाढा राखिरहनु भएको छ?
रिसाइरहनु भएको छ कोही, अलिकति फरक तरिकाले हेरिरहनु भएको छ त्यो चरित्रलाई, त्यस्तो गर्नु हुँदैन थियो भन्नुहुन्छ कोही कोही। जे त्यो पात्रसँग अलिअलि रिसाउनु भएको छ, राम्रो लागिरहेछ उहाँहरूलाई।
यसलाई अलिकति वुमेन सेन्ट्रिक फिल्म भन्दा हुन्छ
सायद भन्न मिल्ला नि होइन?
मिल्छ मिल्छ, यसलाई मिल्यो, यो मिल्ने नै खालको छ।
मिल्छ होला, मिल्छ होला।
भनेपछि
अलि अब वुमेनले आफ्नो दुःखहरू पोखिरहेको सिनहरू पनि छ, सो त्यसले गर्दाखेरि चाहिँ हुनसक्ला। प्राय हामी फिमेलहरूले प्रायः दुःख पाइरहेको हुन्छ नि त घरको काम।
वर्षा राउतले पनि पहिलोचोटि मेन लिड भनेर पाएको भनेर भन्न पाएँ,
पायो होला है पहिलोचोटि मेन लिड। हजुर,
किनभने महिला प्रधान फिल्महरू एक त कमै बन्छ र महिलाले समातेर लिएर जाने चलचित्र पनि कमै बन्छ नि त।
हो, एकदमै एकदमै खुसी छु।
कतिको खुसी हुनुहुन्छ?
अब रेस्पोन्सहरूसँग चाहिँ अझ धेरै खुसी छु, जतिजनाले हेर्नु भएको छ। इनफ्याक्ट मेरो नजिकको साथीहरू जो एकदमै मेरो क्रिटिक्सहरू हुनुहुन्छ, उहाँहरूले धरि एकदमै तारिफ गरिदिनु भएको छ। सो एकदमै नै खुसी छु, एकदमै I'm really happy. अनि त्यही हो, अब हेर्न आइदिनु, खालि त्यही भन्दो रहेछु म चाहिँ।
होइन, विशेष गरी अब अहिलेको टाइममा साथीसँगै तपाईँको चलचित्र लागिरहेछ होइन, साथीको चलचित्र हेर्न जानु भएको छ कि छैन?
हजुर हजुर हजुर, अहिले भ्याइसकेको छैन, अब छिटै भ्याउने बित्तिकै।
हेर्न जान चाहना चाहिँ राख्नु भएको छ छैन?
स्योर स्योर, अफकोर्स। मलाई
भिनाजुले फिल्म हेर्नुभयो, सन्जोग दाईले फिल्म हेर्नुभयो?
सन्जोग दाईले पनि हेर्नु भ्याउनु भएको छैन, हेर्नु न, मेरै फिल्म हेर्न भ्याउनु भएको छैन।
सुटकेसै खोल्न भ्याउनु भएको छैन होइन?
सुटकेस खोलेर यस्तो भयो, त्यही भएर अब
अनि हिजो बेलुका त हजुरलाई असाध्यै गाह्रो भएछ अरे नि त।
हो नि, मेरो यहाँ एउटा बहिनीले खुट्टा किल्चिदिएको थियो घाउमा, अनि गएर ब्यान्डेज लगाएर अनि आएको। अहिले चाहिँ ठिक छ।
तर यतापट्टि तर चलचित्रले मलम लगाइदिरह होला नि त।
एकदमै एकदमै चलचित्रको रेस्पोन्सले, अडियन्सहरूको रेस्पोन्सले, अब उसले भनेको जस्तो हाँसेर भित्र छिरिराख्नु भएको छ, रोएर बाहिर निस्किराख्नु भएको छ। हाम्रो उद्देश्य पनि त्यही थियो होइन, दर्शकहरूलाई इमोसनल बनाऊँ, घरसम्म त्यो स्टोरीले बाँधोस् भन्ने थियो हामीलाई। सो त्यो भइरहेछ। सो
हजुर, अहिलेसम्म कमेडीको रूपमा तपाईँले रेकग्निसन पाइरहनु भएको थियो होइन, कलाकारको रूपमा पाइरहनु भएको छ, विशेष गरेर अभिनयको रूपमा पनि पाइरहनु भएको छ।
अलि यता
हजुर,
तपाईँका समकालीन कमेडियन साथीहरूले पनि अभिनयको खानी हो पनि भनिरहनु भएको छ होइन, दर्शकमा जाँदाखेरि चाहिँ के भनिरहनु भएको छ, तपाईँको कमेडीलाई र कलाकारितालाई दाँचिरहनु भएको छ कि छैन एकसाथ?
सुरुमा त अब कमेडीबाट आइसके पछाडि कम्पेरिजन हुन्छ होइन, त्यहाँ गरिरहेको क्यारेक्टर, त्यहाँ गरिरहेको अभिनयसँग केही हदसम्म अभिनय त दुवैतिर गर्दाखेरि पनि क्यारेक्टर अभिनय केही हदसम्म मात्रै, थोरै मात्रै मिल्न जान्छ, त्यो हिसाबमा कम्पेयर त गर्नुहुन्छ। तर चलचित्र ठुलो दायरा हो, ठुलो क्यानभास हो, यसमा चाहिँ अझै फरक हुन्छ इमोसनदेखि लिएर। अब कमेडी सोमा चाहिँ गरेको क्यारेक्टरको मेन मोटिभ भनेकै हँसाउनु हुन्छ भने यसमा चाहिँ कथाले मागेको चिजमा आफू बग्नुपर्छ, त्यो बगेको छ, त्यो बगेको छ भन्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ कमेडी र यो यसलाई चाहिँ अलग तरिकाले नै उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ र मन पराउनु भएको छ साथीहरूले।
अहिलेका भिलेनहरू यस्तो हुन्छन् कि मान्छे चाहिँ भिलेनको सब बोले,
म सपनै छु नि खासमा मान्छे
तर तपाईँको उहाँको क्यारेक्टर चाहिँ अझ म दर्शकको हिसाबले हेर्दा चाहिँ उहाँको पनि एउटा सशक्त क्यारेक्टर मान्छु।
त्यो त उहाँको क्यारेक्टर हो। अलिक पछाडि यता आउनु हजुर।
तपाईँले कस्तो राम्रो गर्नुभएको छ, उहाँको त्यो पर्सनालिटी
तर तपाईँलाई मालती मन पर्थ्यो?
तपाईँ चाहिँ सबभन्दा ज्ञानी भिलेन हो कि क्या हो?
मालती मन पर्थ्यो कि मन पर्दैन थियो?
त्यो सेल बनाउने बेला छड्के आँखाले हेरिरहेको थियो मलाई।
हो यस्तो छ
त्यही त, मालती मन पर्थ्यो भने पहिले उ गर्नु पर्थ्यो, लिनु उ गर्नु लिनु।
थियो
आफ्नो लिनु होइन, आफ्नो बनाउनु।
आफ्नो आफ्नो बनाउनु खोजिरह हो, तर मेरो राइटरले चाहिँ पहिले बे गरिदिनु भयो क्या खासमा।
आफ्नो बनाउनु।
राइटर डिरेक्टरले चाहिँ टङ्केको अलरेडी बे भएको छ।
अनि यहाँ त आफ्नो बुढी काठमाडौँ गई भन्दैमा अर्काको बुढी हेर्ने कुरा त हुँदैन होला नि त।
खासमा यस्तो छ, हेर्ने भन्दा पनि मालतीलाई चाहिँ टङ्केले एकदम माया हुन्छ नि, कसैलाई त्यो एउटा केयर हुन्छ नि। मलाई चाहिँ मेरो क्यारेक्टरको ब्याक स्टोरी अनुसार चाहिँ कसैलाई माया गर्छ भने चाहिँ एकदमै केयर गर्ने हुन्छ नि त, मतलब छोएर होस् अथवा हेरेर होस् अथवा मेन्टल्ली पनि हुनसक्छ, फिजिकल्ली पनि हुनसक्छ।
Old school love.
Old school of love ट्याक्कै तपाईँलाई थाहा छ।
मङ्गलेदेखि चाहिँ तपाईँलाई किन त्यत्रो रिस हो त?
मङ्गलले चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि हामीले क्यारेक्टरको डिजाइन अनुसार चाहिँ टङ्के
बिचरा मङ्गले।
मङ्गलले राम्रो बुढी पाई भनेर।
चाहिँ हो एक्ज्याक्ट। तपाईँलाई कसरी थाहा भयो ट्याक्कै?
मङ्गलेले राम्रो बुढी पायो भनेर रिस अरे।
हो रिस चाहिँ के हुँदो, गाउँमा कति काम कस्तो खालको क्यारेक्टर हुन्छ नि, म छु त एउटा, म हुँदा हुँदै त्यति राम्री बुढी कसरी पाउँछ त्यसले, र त्यो खालको इगो नै हो।
मङ्गलेले कसरी पट्याउनु भयो त वर्षाजी?
कस्तो रेसिस्ट वाला एन्सर आएर चाहिँ मेरो त्यो कालेले भन्दै।
मङ्गलेले कसरी पट्याउनु भयो
तर होइन
मलाई त मङ्गलले शाहरुख खानको कसम दियो नि त, म त शाहरुख खान त मालतीको एकदम फेभरेट, अनि शाहरुख खानको कसम दिइसकेपछि त ओहो भनेर अनि पट्याएको कि उसले।
तपाईँले?
भनेपछि शाहरुख खानले जित्यो सलमान खानको अगाडि।
शाहरुख खानको।
सलमान खानको अगाडि शाहरुख खानले जित्यो, एकदमै सही।
शाहरुख खान थोरै फिल्मी भयो, मङ्गलले थोरै फिल्मी भयो, अनि टङ्केलाई चाहिँ त्यो फिल्मी कुराहरू आएन।
आएन, त्यही भएर।
मालतीलाई चाहिँ शाहरुख खान किन मन पर्यो?
किन भन्दाखेरि मालतीले चाहिँ अब मालतीको दाइ त अब फिल्म देखाउने छ नि त, अनि सानैदेखि फिल्म हेरिरहेको शाहरुख खान एकदम मनपर्ने उसलाई। ओहो शाहरुख खानले जस्तो हिरोइनले, शाहरुख खानले हिरोइनलाई जस्तो माया गर्छ मलाई पनि त्यस्तै माया गर्दै हुन्थ्यो भन्ने मालतीको उसमा भएको भएर चाहिँ मङ्गलले देखाइदियो नि त अलिअलि यस्तो यस्तो गर्दै, अनि मेरो शाहरुख खान त यही हो भन्ने भयो क्या।
तर बिचरा पोज मिलेको चाहिँ थिएन।
ए कोसिस गरिरहेको थियो,
यस्तो मङ्गलले यस्तो गर्यो तपाईँ पट्टिनु भयो, टङ्केले यस्तो गर्यो पट्टेन कि खासमा त्यो चाहिँ हो।
यस्तो गरेर त्यही भएको, त्यही भएको।
हो, वर्षा राउतलाई चाहिँ मनपर्ने को हुनुहुन्छ?
मलाई शाहरुख खान मनपर्छ नि।
हो,
अँ मलाई कस्तो मनपर्छ।
सन्जोगजीले नै यस्तो गरेर त फसाउनु भएन नि।
होइन, सन्जोगजीको हेयरस्टाइल र शाहरुख खानको हेयरस्टाइल अलिअलि मिल्ने भएर।
होइन, फर्स्ट टाइम सन्जोग दाई देख्दाखेरि अलिअलि शाहरुख खान भाइब्स आएको।
त्यही भएर मैले चाहिँ पट्याएको भन्नु न।
होइन, मैले सन्जोगसँग भर्खर भर्खर भेटघाट हुन थाल्दाखेरि उसको घरमा मैले एउटा फोटो देखाएको थिएँ कि, जहाँ चाहिँ ठ्याक्क ऊ शाहरुख खान जस्तो देखेको थिएँ कि हेयरस्टाइलले चाहिँ, अनि त्यतिखेर चाहिँ पटेको म
ए ए त्यतिखेर एटलिस्ट शाहरुख खान जस्तो चाहिँ रहेछ।
जस्तो जस्तै रहेछ भन्ने भयो।
अहिले चाहिँ कस्तो लाग्छ त?
अहिले त आफ्नै बुढा जस्तो लाग्छ।
होइन कि आँचलजीले चाहिँ भन्नुहुन्छ नि मेरो बुढा त सलमान खान भन्दा नि राम्रो हुनुहुन्छ भनेर, तपाईँ पनि शाहरुख खान भन्दा सन्जोग दाई राम्रो
होइन, सबैभन्दा त मेरै बुढा राम्रो छ,
तर पनि शाहरुख खान फेभरेट हो।
त्यही शाहरुख खान फेभरेट हो।
है?
ओके, सो चलचित्रमै जाऊँ न होइन, जस्तै दर्शकहरूले हुन्छ नि फिमेल पोइन्ट अफ भ्यूबाट चाहिँ के भनिरहनु भएको छ तपाईँलाई?
ल
अब कतिजना हुन्छ नि ग्रामीण क्षेत्रबाट पनि चलचित्रहरू हेर्न आउनु भएको छ, बुढी आमाहरू पनि आइरहनु भएको छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ एउटा फिमेल पोइन्ट अफ भ्यूबाट चाहिँ आफ्नो वेदनाहरू पोखिरहनु भएको छ कि छैन तपाईँलाई?
होइन, कतिजनाले चाहिँ हामी छोरी मान्छे यस्तै हो नानी, के गर्ने, मर्दा पनि सुख छैन भनेर चाहिँ भन्नुहुन्छ होइन, कतिजना बुढी आमाहरूले भन्नुभएको छ होइन।
अनि कतिजनाले चाहिँ लास्टमा त्यस्तो नभएको भए हुन्थ्यो, उल्टै बरु तपाईँले चाहिँ सबक सिकाइदिनु पर्थ्यो भन्नेहरू पनि हुनुहुन्छ होइन। किनभने त्यो चाहिँ अब त्यस्तो भन्नेहरू चाहिँ अहिलेको यङ जेनेरेसनको फिमेलहरू हुनुहुन्थ्यो होइन, जो चाहिँ अब होइन म पनि के कम भन्ने खालको हुनुहुन्छ नि, म पनि इक्वल हो भन्ने खालकोले चाहिँ उहाँहरूले चाहिँ त्यस्तो नभएको भए हुन्थ्यो भन्नुभएको छ। तर अलिकति बुढी होइन गाउँबाट जो जो आएर हेरिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ नानी अब हाम्रो जिन्दगी नै यस्तै रहेछ के गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ।
जस्तै तपाईँ चलचित्र क्षेत्रमा काम गर्ने मान्छे होइन, तपाईँलाई सन्जोगजीले कतिको विश्वास गर्नुहुन्छ या फिर तपाईँले सन्जोगजीलाई कतिको विश्वास गर्नुहुन्छ?
हुन्छ, विश्वास त चाहिहाल्यो नि
विश्वास छ। रिलेसनसिपमा विश्वास कतिको इम्पोर्टेन्ट छ तपाईँको लागि पनि?
सबैजनाको रिलेसनसिपमा। इनफ्याक्ट त्यो हस्बेन्ड वाइफको मात्र होइन कि हरेक रिलेसनसिपमा चाहिँ विश्वास हुनुपर्छ, चाहे साथीसँगको होस् चाहे दाजुभाइ दिदीबहिनीसँगको होस्, किनभने सबै चल्ने नै विश्वासले, हामीले भगवान्माथि विश्वास गरे भने जस्तो त हो नि, त्यही नै हो।
त्यही नै हो। ओके
दाइ यता
यस,
दाइ उहाँ लिप बाम लाउँदै हुनुहुन्छ।
आउनु प्रड्युसर साहब होइन?
होइन म त मेरो त सिद्धि होला
होइन, अब प्रड्युसर साहबको कहाँ सकिन्छ, 3 दिन भयो फिल्म रिलिज भएको।
पैसा मात्र सक्या हो अहिले, प्रश्न सकिया छैन होला।
हो, सही कुरा हो।
त्यही त नि। अनि कति कति कमायो त मालती मङ्गलेले 3 दिनमा? करोड क्लब पार गर्यो अझै, करोड क्लब पार
गोजी भरिरहेछ कि छैन?
त्यो यस्तो छ, त्यहाँ अकाउन्ट हेर्ने अरू नै मान्छे छ, मैले हेरेको छैन त्यो चिज।
गर्यो
एक्जिक्युटिभ प्रोड्युसरलाई बोलाउनु पर्ने हो क्या हो?
राम्रै भइरहेछ, हो राम्रो भइरहेछ, राम्रो भइरहेछ, एकदमै
होइन? कस्तो भइरहेछ व्यापार?
सेटिस्फाई हुनुहुन्छ?
सन्तोषजनक छ। Day by day like growing छ, अनि त्यो एउटा राम्रो साइन हो जस्तो लाग्छ मलाई। किनभने अब अहिलेको दर्शकहरूले चाहिँ अलिकति मुभीको पहिला रिभ्यू बुझेर कस्तो छ के छ हेरेर बुझेर चाहिँ जाने चलन छ। अहिले डिजिटल मिडियाको एउटा त्यो बेनिफिट पनि हो, कस्तो बुकिङ भइरहेछ के भइरहेछ यो सबै चिज हेरेर जाने भएको हुनाले डे बाई डे मालती मङ्गलेको चाहिँ एउटा दर्शकहरूले मन पराउने, हलमा आउने त्यो चाहिँ नि ऊ बढिरहेको छ। त्यसले गर्दाखेरि हामी सबै खुसी छौँ।
फिल्म इन्डस्ट्रीमा चाहिँ अहिले ट्रेन्ड पनि चलिरहेको थियो कि प्रड्युसर्सहरूले चाहिँ फिल्म चलाउनको लागि केही समयको लागि चाहिँ आफै टिकट काट्ने प्रचलन पनि आइरहेको थियो होइन, त्यो तपाईँले गरिरहनु परेको छ कि छैन?
मैले त्यति गर्नु परेको छैन, किनभने त्यसले गर्दा खास यस्तो त्यो यस्तो छ, त्यो त्यसमा के छ भने हामीले गर्नु परेको चाहिँ डेफिनेटली अलिकति आफ्नो साथीभाइ, आफ्नो चाहिँ सङ्गतमा भएको, आफ्नो रिलेसनमा भएको मान्छेहरूलाई गएर फिल्म हेरिदिनु भनेर चाहिँ त्यो चाहिँ अब पुसेल चाहिँ अलिकति गर्नु पर्छ नै रहेछ।
गर्नु चाहिँ परेको छ अलिअलि, त्यति नभए पनि
तर अब एकदमै ड्याङ्गै टिकट काटेर हरे त्यस्तो चाहिँ गर्न परेको छैन, नपरोस् पनि भन्छु म।
हलै भर्ने चाहिँ छैन।
त्यस्तो यो त्यो अनहेल्दी कम्पिटिसन हो त्यो। त्यसले गर्दाखेरि एउटा राम्रो निश्चल रूपले आउने मान्छेहरूलाई पनि, निस्वार्थ आउनेहरूलाई पनि चाहिँ त्यसले चाहिँ असर पार्छ, त्यो राम्रो चिज होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यस्तो त्यो भोग्नु परेको छैन भनौँ।
परेको छैन होइन? जस माया पाइरहेछ।
त्यसले गर्दा डे बाई डे लाइक अब भनौँ न त्यो त्यही भएर सुरुको दिनमा एकदम खतरनाक अझै हुन सक्थ्यो होला त्यस्तो गरे भए होइन, त्यस्तो गरिनँ। त्यसले गर्दा डे बाई डे चाहिँ बढिरहेछ।
माउथ पब्लिसिटीले गर्दा।
यहाँ भयो माउथ पब्लिसिटीले काठमाडौँमा भनौँ, काठमाडौँ बाहिर, त्यसले गर्दाखेरि अब ग्रोइङ छ। So we are excited.
हस्, thank you so much र
Thank you, thank you.
Thank you तपाईँहरू सबैलाई पनि धन्यवाद।
शुभकामना।